नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत, पुरानै कार्यक्रमलाई निरन्तरता, तिनै तहको चुनाव सम्पन्न गरेर संविधान कार्यान्वयन गर्ने प्रतिबद्धता। जेठ 31 गते 461 स्थानीय तहमा मात्रै चुनाव गर्न सकिने निर्वाचन आयोगको भनाई। थप गरिएका ठाउँमा चुनावको तयारी गर्न समय नपुग्ने निष्कर्ष। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सहमतीय सरकार गठनको आह्वान, सहमतीय सरकार बनाउन दलहरूलाई 7 दिनको समय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बेल्जियमको ब्रसेल्समा नेटोका सदस्यहरूका साथै युरोपेली संघका अधिकारीसँग वार्ता गर्ने कार्यक्रम। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा पुलिसको लगातार दोस्रो जित, पूर्वाञ्चल 9 विकेटले पराजित।
राष्ट्रपति विद्यादेवी भण्डारीले सहमतीय सरकार गठनका लागि राजनैतिक दलहरूलाई आह्वान गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आज संविधान बमोजिम व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूलाई 7 दिनभित्र सहमतिको सरकार गठन गर्न आह्वान गर्नुभएको उहाँका मुख्य स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। 7 दिनभित्र सहमतिको सरकार गठन हुन नसके बहुमतका आधारमा प्रधानमन्त्री चयन हुने संवैधानिक व्यवस्था छ। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रका नाममा सम्बोधन गर्दै राजीनामा दिएपछि नयाँ सरकार गठन प्रक्रिया सुरु भएको हो। सरकारले दोस्रो चरणको स्थानीय तह निर्वाचन गरेर यसै वर्ष प्रदेश र संघीय संसदको समेत चुनाव गर्ने प्रतिबद्धता जनाएको छ। आर्थिक वर्ष 2074-75 को सरकारको नीति तथा कार्यक्रम आज संसदमा प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी माघ 7 गतेभित्र प्रदेश र संघीय संसदको निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको जनाउनु भएको हो।
साथ नेपालको संविधान कार्यान्वयनले पूर्णता पाउनेछ। संविधानले तोकेको समयावधि विक्रम सम्वत 2074 माघ 7 भित्रै संघ र प्रदेशको चुनाव सम्पन्न गर्न सरकार प्रतिबद्ध छ।
सरकारले सहमतिका आधारमा संविधान संशोधन प्रक्रियालाई निष्कर्षमा पुर्याउन कटिबद्ध रहेको पनि प्रश्न पारेको छ। नीति तथा कार्यक्रम मार्फत सरकारले संविधान अनुरूप बन्न बाँकी कानून बनाउने प्रतिबद्धता पनि जनाएको छ। नीति तथा कार्यक्रममा शान्ति प्रक्रियाका बाँकी काम आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने उल्लेख छ। निर्वाचन आचार संहिताका कारण राजनैतिक र नयाँ योजना समावेश नगरी नीति तथा कार्यक्रम ल्याएको सरकारले यसै वर्ष संक्रमणकाल समेत टुंग्याउने घोषणा गरेको छ।
पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै कामचलाउ सरकारले आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेको छ। आजको संसद बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। उहाँले निर्वाचन आचार संहिता लागू भएको विशेष परिस्थितिमा पुरानै कार्यक्रमलाई निरन्तरता दिएको बताउनुभयो।
तहको दोस्रो चरणको निर्वाचन कार्यक्रमको मिति तय भई निर्वाचन आचार संहिता लागू भएको विशिष्ट अवस्था छ।
कार्यक्रममा पुरानै भए पनि पुनर्निर्माण, राष्ट्रिय गौरवका आयोजना र रणनीतिक महत्वका परियोजनालाई अधिकतम स्रोत परिचालन गरिने उल्लेख छ। आर्थिक वृद्धिलाई स्थायित्व प्रदान गर्ने कार्यक्रम प्राथमिकतामा रहने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। साथै आयोजना, कार्यान्वयन र खर्चलाई प्रभावकारी बनाउन अनुगमनमा जोड़ दिने नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै स्थानीय तहको निर्वाचन भइसकेको अवस्थामा संवैधानिक अधिकार कार्यान्वयनका लागि वैज्ञानिक, सरल र पारदर्शी वित्तीय हस्तान्तरण गरिने उल्लेख गरिएको छ। सरकारले लगानी बढाउन आर्थिक सुधारको नीतिलाई निरन्तरता दिने भएको छ। लोडसेडिङ हट्दा उत्पादन लागत कम भएको भन्दै सरकारले उज्यालो नेपाल कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गर्ने उल्लेख गरिएको छ। पूर्व पश्चिम रेलमार्गदेखि जल यातायात सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरिने पनि नीति कार्यक्रममा उल्लेख छ। त्यस्तै संघ, प्रदेश र स्थानीय सडकको मापदण्ड र प्रदेश राजधानीमा शहरीकरणको विस्तार गरिने जनाइएको छ। देशलाई कृषि उपजमा आत्मनिर्भर बनाई व्यापार घाटा कम गर्ने, युवा कृषकलाई तालिम दिई थप रोजगारीका अवसर सिर्जना गर्ने बताइएको छ। पशुबाली बीमा कार्यक्रम कृषकसम्म पुर्याउने र सिंचाईको क्षेत्रफल बढाउने नीति लिइएको छ। त्यस्तै सरकारले बढी नेपाली जाने देशसँग द्विपक्षीय श्रम सम्झौता अघि बढाउने पनि बताएको छ।
सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा गरेको लगानी फलदायी भएको निष्कर्ष निकाल्दै गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवाको व्यवस्था गर्ने नीति अवलम्बन गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निशुल्क बनाउनुको साथै माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय तहलाई हस्तान्तरण गरिने बताउनुभयो। गुणस्तरीय शिक्षामा पहुँच पुर्याउन सामुदायिक विद्यालयलाई नमुनाको रूपमा सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता दिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यस्तै प्रत्येक प्रदेशमा विश्वविद्यालय स्थापना गर्ने कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। यस्तै गुणस्तरीय स्वास्थ्य सेवामा सबैको पहुँच सुनिश्चित गर्दै आधारभूत स्वास्थ्य सेवालाई स्थानीय तहमा हस्तान्तरण गरी सेवा प्रवाहमा प्रभावकारी बनाउने सरकारको नीति रहेको छ।
स्तरीय स्वास्थ्य सेवामा सबैको पहुँच सुनिश्चित गरिनेछ। आधारभूत स्वास्थ्य सेवालाई स्थानीय तहमा हस्तान्तरण गरी सेवा प्रवाहलाई प्रभावकारी बनाइनेछ।
भूकम्पपछिको पुनर्निर्माणलाई तीव्रता दिई भूकम्पबाट प्रभावित परिवारलाई पुनर्स्थापना गर्दै पुनर्निर्माणमा स्थानीय तहलाई सहभागी गराउने नीति सरकारले अवलम्बन गरेको छ। सरकारको नीति तथा कार्यक्रममा महिला सशक्तिकरण र महिला सहभागिता वृद्धि गर्ने नीतिलाई प्रोत्साहन गरिने उल्लेख गरिएको छ। त्यस्तै सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिँदै वृहत सामाजिक सुरक्षाका कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। सरकारले राष्ट्रिय सुरक्षा नीति कार्यान्वयनमा लिने र राष्ट्रिय प्राथमिकता अनुसार विकास निर्माण, राष्ट्रिय सम्पदा संरक्षण र विपद व्यवस्थापनमा नेपाली सेनालाई परिचालन गर्ने नीति बनाएको छ। न्यायपालिकाको रणनीतिक योजना अनुसार न्याय सम्पादनलाई प्रभावकारी र विश्वसनीय बनाउने, न्यायिक निकायबाट भएका फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउन आवश्यक कानूनी तथा संगठनात्मक सुदृढीकरण गर्ने नीति पनि अवलम्बन गरिएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नयाँ सरकारको प्राथमिकता के हुनुपर्ला? ए निर्वाचन, बी पुनर्निर्माण र सी विकास। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए निर्वाचनमा 34%, बी पुनर्निर्माणमा 33% र सी विकासमा पनि 33% नै। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो? ए संघीय ढाँचाको, बी पुरानैको निरन्तरता र सी कार्यान्वयनमा भर पर्छ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले थप गरेको स्थानीय तहको संख्या र प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाभियोग प्रस्ताव फिर्ता नलिएको भन्दै संसद बैठक अवरुद्ध गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिए पनि धन्यवाद ज्ञापन गर्न संसद बैठक बसे लगतै एमाले बैठक अवरुद्ध गरेको हो।
स्थानीय तहका सीमामा हेरफेर, संख्या, त्यसको स्तर उन्नत गर्ने आदि आदि चाहिँ धेरै कुराहरू चाहिँ भएका छन्। त्यसबाट यस्तो व्यथिति चाहिँ काम गरिरहेका छ, यो त अराजकतै भयो।
संसद बैठक सुचारू गर्ने विषयमा सहमति गर्न बसेको प्रमुख तीन दल कांग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठक पनि बिना निष्कर्ष टुंगिएको छ। शीर्ष नेताहरू बीचको बैठकमा कुरा नमिलेपछि सूचना टाँसेर बैठक स्थगित गरिएको थियो।
पहिलो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत धेरै ठाउँको मत परिणाम आइसकेको छ, तर महानगरपालिकाहरूको अझ पनि मतगणना जारी छ। भरतपुर महानगरपालिका, पोखरा लेखनाथ महानगरपालिका र काठमाडौँ महानगरपालिकाको मतगणना अझै जारी छ। काठमाडौँमा पछिल्लो मत परिणाम के छ? हाम्रा संवाददाता रमेश तामला यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेशजी, काठमाडौँ महानगरपालिकाको पछिल्लो मत परिणाम के छ?
श्वेताजी, अहिले काठमाडौँ महानगरपालिकाको 32 वडा मध्ये 24 वडाको मत परिणाम आइसकेको छ, जसमध्ये 13 वडामा नेकपा एमाले जित हासिल गरेको छ भने 11वटा वडामा नेपाली कङ्ग्रेसले जित हासिल गरेको छ। अहिलेसम्म काठमाडौँका सम्पूर्ण मतगणना भएको मध्ये 1,59,577 मत गणना भइसकेको छ, जसमा प्रमुख पदमा नेकपा एमालेका उम्मेद्वारले अहिलेसम्म 52,537 मत प्राप्त गर्नुभएको छ भने नेकपा नेपाली कङ्ग्रेसका उम्मेद्वारले 37,057 मत प्राप्त गर्नुभएको छ। त्यस्तै विवेकशीलले 19,288 मत प्राप्त गरेको छ। त्यस्तै साझा पार्टीका उम्मेद्वारले 14,889 मत प्राप्त गर्नुभएको छ र माओवादी केन्द्रका उम्मेद्वारले 6,017 मत प्राप्त गर्नुभएको विवरण अहिलेसम्म हामीले प्राप्त गरेका छौँ। त्यस्तै उपप्रमुख पदमा नेकपा एमालेको राप्रपासँग साझेदारी गरेकोले राप्रपाका उम्मेद्वारले उपप्रमुखमा 28,498 मत प्राप्त गर्नुभएको छ र नेपाली कङ्ग्रेसका उम्मेद्वार जो उपप्रमुखमा हुनुहुन्छ उहाँले 48,209 मत प्राप्त गर्नुभएको छ र साझा पार्टीका उम्मेद्वार उपप्रमुखमा जो उम्मेद्वार हुनुहुन्छ उहाँले 9,495 मत प्राप्त गर्नुभएको तथ्याङ्क हामीले पाएका छौँ र माओवादी केन्द्रका उपप्रमुखका उम्मेद्वारले 8,090 मत प्राप्त गर्नुभएको तथ्याङ्क हामीले अहिलेसम्म प्राप्त गरेका छौँ।
हवस् रमेशजी, जानकारीको लागि धन्यवाद।
श्वेताजी, र अहिले काठमाडौँ महानगरपालिका अन्तर्गतका।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रमेश हमला। राष्ट्रिय सभागृहबाट प्रत्यक्ष प्रसारणमा अहिलेसम्म काठमाडौँ महानगरपालिकामा मतगणना जारी छ र पछिल्लो मत परिणाम अनुसार एमालेका प्रमुख पदका उम्मेद्वार अग्रस्थानमा रहनुभएको छ 52,537 मतका साथ। पछिल्लो मत परिणामबारे हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। निर्वाचन आयोगले जेठ 31 गतेका लागि तोकिएको मितिमा 461 स्थानीय तहमा मात्रै निर्वाचन गर्न सकिने जनाएको छ। सरकारले तराईका 12 जिल्लामा 22 नयाँ स्थानीय तह थप गर्ने निर्णयबारे औपचारिक जानकारी गराए लगतै बसेको आयोगको बैठकले थप गरिएका स्थानीय तहमा चुनावको तयारी गर्न समय अपुग हुने निष्कर्ष निकालेको हो। आयोगले 461 तहमा निर्वाचनको वातावरण बनाउन सरकारलाई आग्रह समेत गरेको छ।
अथवा स्तरोन्नति गर्ने भन्ने कुरा छ, त्यसको संख्या पनि एकदम धेरै छ, ठुलो छ र ती सबैलाई हामीले यो छोटो 5-7 दिनको समयमा म्यानेज गरेर हामीले 15 गते निर्वाचन अधिकृतको कार्यालय हामीले जहाँ खोल्छौँ र निर्वाचन अधिकृत समक्ष उपलब्ध गराउन समयले कुनै हालतमा पनि नसक्ने भएको हुनाले नयाँ जुन गठन गरिएको भनिएका छन् स्थानीय तहहरू, त्यो अनुसार हामीले निर्वाचन सञ्चालन गर्न सक्दैनौँ भनेर आयोगले चाहिँ निर्णय गरेको हो।
निर्वाचन आयोगले थप गरिएका तह अनुसार जाँदा मतदाता नामावली, परिचय पत्र तथा कर्मचारी व्यवस्थापन लगायतका कार्य गर्न समय नपुग्ने प्रश्न पारेको छ। स्थानीय तह चुनावको मिति नजिकिएसँगै धनकुटामा चुनावी चहल पहल बढेको छ। दलहरू उम्मेद्वार छनौटमा व्यस्त छन् भने निर्वाचन कार्यालय पनि चुनावको अन्तिम तयारीमा जुटेको छ।
दुई दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनले धनकुटाका नगर, गाउँ र ओडासम्मै उल्लासमय वातावरण देखिएको छ। दलहरू सभा सम्मेलन र घर दैलो कार्यक्रम मार्फत आफ्ना विभिन्न एजेन्डा लिएर मतदाता सामु पुगिरहेका छन्। विभिन्न तीन प्रदेशहरूमा उत्सवकै रूपमा पहिलो चरणको निर्वाचन सम्पन्न भएपछि जेठ 31 गते निर्वाचन हुन लागेको धनकुटाका मतदाता उत्साहित भएका छन्।
सिंहदरबारको अधिकार अब हाम्रो घर दैलोमा, हाम्रो स्थानीय निकायहरूमा आउँदैछ भनेर पनि जनता उल्लासमय वातावरणमा छन्।
जनप्रतिनिधि मार्फत काम अगाडि बढाउँछौँ। विकास निर्माणले ठुलो फड्को मार्छ।
तीन नगरपालिका र चारवटा गाउँपालिका रहेको धनकुटामा 95,376 मतदाताका लागि जिल्ला निर्वाचन कार्यालय धनकुटाले 117 मतदान स्थल तोकेको छ। निर्वाचन शिक्षा स्वयंसेवक खटाउने र त्यसका लागि आवश्यक सामग्री गाउँ गाउँ पठाउने काम भइरहेको जिल्ला निर्वाचन कार्यालय धनकुटाले जनाएको छ।
सामग्रीहरू चाहिँ प्याकिङ गर्दैछौँ। यो पनि अरू 2-4 दिनभित्र त्यो सकेर अनि तयारी अवस्थामा बस्छौँ।
मतदाताहरू कुनै दल विशेष भन्दा पनि रोजगारी, शैक्षिक, सामाजिक, स्थानीय विकास र जनजीविकाको सवालमा राम्रो ज्ञान भएको समाजसेवी नेतृत्वदायी व्यक्तिलाई आफ्नो मत दिने तयारीमा छन्।
स्थानीय तहको दोस्रो चरणको निर्वाचनको मिति नजिकिए पनि सर्लाहीमा चुनावको गतिविधि बढ्न सकेको छैन। मतदाताले भने तोकिएकै मितिमा जनप्रतिनिधि चुन्न पाउनुपर्ने माग गरेका छन्।
पहाडी जिल्लामा दोस्रो चरणको निर्वाचनको तयारी भइरहेका बेला सर्लाहीमा अझै अन्यल कायम छ। संविधान संशोधनको विषयमा मोर्चा र सरकारबीच सहमति हुन नसक्दा चुनावी चहल पहल राम्रोसँग हुन नसकेको प्रमुख दलका स्थानीय नेताहरूको भनाइ छ।
जबसम्म हाम्रो मधेसको समस्या जुन चलिरहेछ त्यो संविधान के अरे त्यो समस्या समाधान हुँदैन, अहिले हामी पार्टीहरू पनि चुनावमा हामीहरू पनि भाग लिन सक्दैन।
तराईमा चुनावी चहल पहल बढाउन संविधान संशोधन हुनुपर्ने मधेसी नेता तथा कार्यकर्ताको माग छ।
मधेसको जायज माग छ, त्यसलाई बिना नसंशोधन गरिकन चुनावको वातावरण बन्ने अवस्था छैन।
जनप्रतिनिधि नहुँदा 20 वर्ष यता स्थानीय तहमा भ्रष्टाचार र विकास योजना भागभण्डा गरी बजेट दुरुपयोग गर्ने क्रम निकै बढेकाले आम मतदाता तोकिएकै मितिमा निर्वाचन चाहन्छन्।
भ्रष्टाचार बढी भयो, विकास निर्माणको काम भएको छैन, हैन? निर्वाचन हुनु जरुरी छ। जनताको चाहना पनि यही छ, हाम्रो माग पनि यही छ।
स्थानीय तहमा जनप्रतिनिधिको आवश्यकता सर्वसाधारण नागरिकले महसुस गरेकाले सबै पक्ष मिलेर जेठ 31 गते स्थानीय तहको चुनाव सम्पन्न गराउनु पर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि ओम प्रकाश ठाकुर, सर्लाही।
आज हामीले कैलाली, उदयपुर र सङ्खुवासभाका सर्वसाधारणलाई सोधेका छौं, राजनैतिक दलहरूले दोस्रो चरणको स्थानीय चुनावमा कस्ता उम्मेद्वार उठाउनु पर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
हाम्रो भन्दा पनि राम्रो मान्छेलाई पार्टीले, कुनै पनि पार्टीले चाहिँ उम्मेदवार बनाउनुपर्छ। जनतामा पपुलर, जनताको काम गरेको, जनतामा खटेको मान्छेलाई नै टिकट दिँदा राम्रो हुन्छ।
स्थानीय तहको अहिले नियम कानुन सबै बुझेर त्यो जनतामाझ लागू गर्न सक्ने सक्षम र योग्य व्यक्ति भयो भने आफ्नो गाउँ ठाउँ गाउँपालिका नगरपालिकाको त्यस्तो व्यक्तिले मात्र विकास गर्न सक्छ।
विकासको लागि अगाडि बढ्ने मान्छे चाहियो, भ्रष्टाचार नगर्ने,
राम्रो काम गर्नु पर्यो, जनतालाई सबैलाई सेवा सुविधा दिनु पर्यो।
राजनीतिक दलले प्रष्ट भिजन भएका मान्छे जातका नाकका आधारमा नभइकन समग्र विकास गर्ने उम्मेद्वारलाई उठाउनु पर्ने आवश्यकता देखिन्छ।
गाउँबाट लिएर चाहिने जिल्लासम्म चिनेको, गाउँमा विकास गर्न सक्ने किसिमको मान्छे त्यसलाई छान्यो भने ठिकै होला।
दुःख सुख हेर्ने, आफ्नो मात्रै नहेर्ने, अर्काको पनि हेर्नुपर्छ।
आर्थिक रूपमा, सामाजिक रूपमा सबैको भावना बुझ्न सक्ने व्यक्तिहरूलाई चाहिँ सबैले चाहिँ उम्मेदवार दिनुपर्छ।
भिजन भएको मान्छेलाई वडामा कसले नेतृत्व गरिरहेछ त्यस्तो खालको व्यक्तिलाई चाहिँ दलहरूले छानेर छनौटमा ल्याइदियो भने त्यो राम्रो हुन्थ्यो।
विदेशी अनुदान, स्वदेशी लगानी पुँजीहरूको संरक्षण गर्दै जनताको घर दैलोमा पुगेर जनताको फिल्म बुझ्ने नेतालाई नै हामीले चुनेर अगाडि सार्नुपर्छ।
गाउँपालिका नगरपालिकालाई समृद्ध बनाउन सक्ने खालको उम्मेद्वार, इमान्दारिता, कर्मचारीसँग नडराउने खालको उम्मेद्वार चाहिँ पार्टीले चाहिँ चयन गर्नुपर्दछ।
राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधन नभए दोस्रो चरणको स्थानीय तह निर्वाचनमा भाग नलिने अडान दोहोर्याएको छ। पार्टी कार्यालय बिजुली बजारमा आज बसेको राजपा नेपालको बैठकले सरकारले संसदमा पेश गरेको परिमार्जन सहितको संविधान संशोधन पारित नभएसम्म चुनावमा भाग नलिने अडान यथावत रहेको जनाएको हो।
संशोधन प्रस्ताव जुन छ त्यो पारित हुनु पर्यो र दोस्रो वातावरण, चुनावको वातावरण बनाउनु पर्यो। त्यो दुवै मध्ये कुनै काम तमाम प्रयासको बावजुद कुनै काम हुन सकेको छैन। त्यसै कारण यसमा चाहिँ सरकारले जो गर्नुपर्ने हो, कम्तीमा एक्जिक्युटिभ रूपमा जो मन्त्री परिषदबाट गर्नुपर्ने काम हो त्यो कामहरू पनि हुन सकेको छैन। र यदि कुनै निर्णय भएको छ भने त्यो अहिलेसम्म पनि लागू हुन सकेको छैन। त्यसै कारण हाम्रो लागि चाहिँ चुनावको वातावरण मधेसमा बनेको छैन र हामी अहिले पनि चुनावमा जाने अवस्थामा छैनौँ।
वर्षा र सहकालका देवता रातो मत्स्येन्द्रनाथको भोटो देखाउने जात्रा सम्पन्न भएको छ। ललितपुरको जावला खेलमा आज अपराह्न बहुमूल्य मणि माणिक्य र धातु जडित भोटो देखाएपछि उपत्यकाकै लामो मत्स्येन्द्रनाथको रथयात्रा सकिएको हो।
पुलचोकमा तयार गरिएको 32 हात अग्लो बेत र काठबाट बनाइएको रथमा वैशाख शुक्ल प्रतिपदाका दिन मच्छिन्द्रनाथलाई चढाएपछि विधिवत सुरु हुने गर्छ। पुलचोकबाट मंगलबजार, सुन्दारा, प्रयाग पोखरी, लगनखेल हुँदै जावलाखेलमा पुर्याएर भोटो देखाएपछि मच्छिन्द्रनाथको रथ जात्रा सकिने गर्छ।
परापूर्वकालमा कर्कोटक नागकी श्रीमतीको आँखामा रोग लागेको र कसैले पनि निको पार्न नसकेको अवस्थामा एकजना किसानले उपचार गरिदिएपछि कर्कोटक नाग खुसी भई किसानलाई बहुमूल्य भोटो उपहार दिएका थिए। त्यो भोटो भूतले चोरेर लगेको र मच्छिन्द्रनाथको जात्रा हेर्न आउँदा किसानले आफ्नो भोटो चिनेर दावी गर्दा किसान र भूतबीच विवाद मिलाउन मच्छिन्द्रनाथको रथ यात्राको अन्तिम दिन भोटो देखाएर प्रमाण लिएर आउनेलाई फर्काइदिनु भन्ने किंवदन्ती अनुसार आजको दिन भोटो देखाउने गरिन्छ। मच्छिन्द्रनाथको रथ ललितपुरको जाउलाखेल पुर्याएको चौथो दिन भोटो देखाउने जात्रा मनाउने परम्परा छ। भोटो जात्रा अवलोकन गर्न राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रधान न्यायाधीश सुशीला कार्की, मन्त्रीहरू तथा उच्च पदस्थ सरकारी अधिकारी लगायतको उपस्थिति थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुविन्द्र श्रेष्ठ, ललितपुर।
बेला भएको छ अर्थ र विकास समाचारको। अर्थमन्त्री कृष्ण बहादुर महराले आगामी आर्थिक वर्षको बजेट संघीयता कार्यान्वयन र पुराना आयोजनालाई सम्पन्न गर्ने खालको आउने बताउनु भएको छ। व्यवस्थापिका संसदको अर्थ समितिद्वारा आयोजित कार्यक्रममा मन्त्री महराले निर्वाचन आचार संहिताभित्र रहेर बजेट बनाउनु परेको हुँदा नयाँ कार्यक्रम समेट्न नसकिएको स्पष्ट पार्नुभयो। रकम अभावका कारण वर्षौंदेखि अलपत्र सयौं ठूला साना आयोजना सम्पन्न गरी दिगो आर्थिक विकासको लक्ष्य पूरा गरिने पनि उहाँले उल्लेख गर्नुभयो।
वास्तविकता भन्ने हो भने झन्डै 40% चाहिँ कस्तो हुन्छ भने सुस्त गतिमा जान्छ। यो वर्षमा पुरा गर्नुपर्ने 2-3 वर्षपछि मात्रै पुरा हुन्छ र झन्डै 50% बजेटहरू शिथिल छन्। जस्तो 68-67 का बजेट अहिले पनि त्यता त्यसै 10 करोड 5 करोड राखेको छ, जस्ता तसै छ, सुरु नै हुँदैन। यो अवस्था छ बजेट। त्यही मैले नयाँ कार्यक्रम भन्दा भएकै कार्यक्रम सम्पन्न गरेर मात्रै पनि धेरै हुन्छ।
पूर्व बजेट छलफल कार्यक्रममा सांसदहरूले निर्वाचन क्षेत्र विकास कोषमा पर्याप्त पैसा राख्न, राष्ट्रिय गौरवका आयोजनालाई छिटो सम्पन्न गराउन र उत्पादनशील क्षेत्रलाई प्राथमिकतामा राख्न माग गरेका थिए। साना तथा सीमान्तकृत किसान र गरिबलाई सम्बोधन गर्नुका साथै बढीभन्दा बढीलाई रोजगारी दिन सकिने खालको बजेट ल्याउन पनि उनीहरूले सुझाएका थिए।
पति तथा छोराछोरीको दीर्घायुको कामना गर्दै आज मिथिलाञ्चलमा महिलाहरूले वट सावित्री अर्थात् वर्षाइत पर्व मनाएका छन्।
वट सावित्री पर्वको विशेष महत्व भएकोले मिथिलाञ्चलका हजारौं महिला दिनभरि निराहार उपवास बसी वरको रुखलाई पूजा आजा गरी यो पर्व मनाएका हुन्। पति तथा परिवारका सदस्यहरूको दीर्घायु जीवनको कामना गरिने नै यो पर्वको मुख्य विशेषता रहेको व्रतालुहरूको भनाइ छ।
अपने सुख समृद्धि के लिए करते हैं, अपने पति के आयु के लिए लोग करते हैं, उसके सुख समृद्धि की कामना के लिए करते हैं लोग।
बिहानै नुहाएर नयाँ वस्त्र धारण गरी व्रतालु महिलाहरूले वरको रुखमा धागो बाँधेर पूजा आजा गर्ने प्रचलन छ। पर्वकै क्रममा व्रतालु महिलाहरूले नाग नागिन, गौरी महादेव तथा ब्राह्मणसँग सम्बन्धित कथाहरू श्रवण गरी निष्ठापूर्वक पूजा आजा गर्दछिन्। पौराणिक कथा अनुसार राजा सत्यवानको मृत्यु हुँदा उहाँकी पत्नी सावित्रीले वरको रुख मुनि बसेर कठोर व्रत गरी आफ्ना पतिको प्राण फर्काएकी थिइन्। सोही पौराणिक मान्यता अनुसार यो पर्व वर्षौंदेखि मिथिलामा मनाउँदै आएको हो। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा सरकारको कार्यशैली, रातो मच्छिन्द्रनाथको जात्रा लगायत विषयले बढी चर्चा पाए। सरकारले भूकम्प पीडितलाई प्राथमिकता नदिएको भन्दै छवि बराल ट्वीट गर्नुहुन्छ। स्थानीय निकाय स्थानीय तहमा फेरियो, देशमा 4वटा प्रधानमन्त्री फेरिए, 3 चोटि प्राधिकरणका सीईओ फेरिए, तर भूकम्प पीडितको च्यातिएको त्रिपाल फेरिएन। राष्ट्रपतिको सवारीले सडक जाम भएको भन्दै शैलेन्द्र अधिकारी व्यङ्ग्य गर्नुहुन्छ। अर्को सालदेखि नीति तथा कार्यक्रम प्रस्तुत गर्दा बाटो जाम गरेर आइने छैन भन्या भए के बिग्रन्थ्यो। यस्तै अब बन्ने सरकारमा योग्य व्यक्ति मात्र छानिनुपर्ने भन्दै नरेन्द्र राई लेख्नुहुन्छ, भविष्यका सबै नेतृत्वलाई थाहा होस्, अन्त्यमा डोलिएर एक मुष्ट सेब्बासी पनि नेतृत्वलाई नै जान्छ, त्यसैले ध्यान पुर्याएर टिम छान्नुहोला। फरक प्रसंगमा गोकर्णमणि दुवाडी व्यङ्ग्य गर्नुहुन्छ, नेपालको प्रधानमन्त्रीको कुर्सी र जापानको बुलेट ट्रेनमा एउटा कुराको समानता छ, यात्री छिटो चढ्छन् र झर्छन्, अवस्था र जिम्मेवारी गणना गरिँदैन। र केभिन महर्जनले भोटो जात्राको अवसरमा मच्छिन्द्रनाथको रथ तान्दै गरेको तस्बिर ट्वीट गर्नुभएको छ।
राजधानीमा जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा विभागीय टिम नेपाल पुलिसले लगातार दोस्रो जित हात पारेको छ। जितसँगै पुलिसले सेमिफाइनलको सम्भावना बलियो बनाएको छ। किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा पुलिसले पूर्वाञ्चललाई 9 विकेटले हरायो। टस हारेर ब्याटिङको निम्तो पाएको पूर्वाञ्चल 37 ओभर 1 बलमा 104 रनमा अल आउट भयो। पूर्वाञ्चलका लागि दुई खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाए। आर्मी विरुद्ध 9 विकेटले पराजित भएको पूर्वाञ्चल आज पुलिस विरुद्ध पनि सुरुवातदेखि नै धराशयी बन्यो। 24 रनमा पहिलो विकेट गुमाएको पूर्वाञ्चलले 52 रन हुँदा 5 विकेट खेर फालेको थियो। एकपछि अर्को विकेट गुमाएको पूर्वाञ्चल अन्तत 104 रनमा समेटियो। पूर्वाञ्चलका लागि महबूब आलमले 40 र अमल दासले 13 रन बनाउँदा 20 अतिरिक्त रन पाएको थियो। पूर्वाञ्चललाई कम स्कोरमा रोक्न सिद्धान्त लोहनीले 3 तथा ललित सिंह भण्डारी र सुशील कणेलले 2-2 विकेट लिए। जवाफमा पुलिसले मात्र 17 ओभर 1 बलमा 1 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। पुलिसको जितमा सुनिल धमलाले 52 तथा दिलीप नाथले 36 रन बनाए। समूह ए को अन्तिम खेलमा अब पुलिसले अर्को विभागीय टिम आर्मीसँग खेल्नेछ। प्रतियोगितामा भोलि पूर्वाञ्चल र सुदूरपश्चिम बीच प्रतिस्पर्धा हुनेछ।
खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। अस्ट्रेलियामा 3.5 करोड कंगारू रहेको अनुमान छ। जाँदा जाँदै अस्ट्रेलियाको ब्रिस्बेन सहरमा रहेको एउटा पार्कमा कंगारू खेल्दै गरेका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।